10औं वर्षदेखि, 20औं वर्षदेखि, 50औं वर्षदेखि जमिनमा पसिना बगाएको छ, बगाएको छ, बगाएको छ, तर कहिले पनि मर्ने बेला भइसक्यो, रातो पूर्जा पाएको छैन रवि बाबु, रातो पूर्जा पाएको छैन। यो देशको भूमि आयोग हिजोका ती गोर्खा दलका कार्यकर्ता पाल्ने थलो बन्यो। तपाईसँग भूमि सम्बन्धी व्यक्तिहरूको टोली छ, राख्नुहोस्। तिनलाई धेरैजना चाहिँदैन, 3 जना 2 महिना खट्यो भने सबैले लाल पूर्जा पाउँछन्। लाल पूर्जा दिने व्यवस्था मिलाइदिनु होला। थारूले तपाईँलाई साँच्चैको रवि मान्नेछन्, साँच्चैको रवि। कसैको नाम धनीराम भएर हुन्छ र भने मान्छे छ कङ्गाल, अनि नाम चाहिँ धनीराम। अब के गर्ने? थारूले तपाईँलाई साँच्चैकी रवि बनाउन चाहँदैछ, यति चाहेको छ उसले। भूमि रवि बाबु, मेरो एउटा स्वभाव छ, म स्वभाव छ, जो मलाई चित्त बुझ्दैन, जो मलाई अन्याय भयो यो भन्ने लाग्छ, त्यो मैले आम मासमा राख्ने गर्छु। अहिले हामी तपाईँलाई बलियो बनाउन एउटै शब्द भन्छु, रविजीका रास्वपाले लिएका लक्ष्य उद्देश्य आकाङ्क्षालाई सशक्त ढङ्गले लागू गराउन हामीले रास्वपामा घन्टी बजाउन जान पर्छ भनेर म जेल गएको भेट्न। एउटा कुरा गरी राखेँ, हिजो पनि एउटालाई जेलमा बाट रिहा गराउनै गएको, मैले एउटा शब्दभरि भनेको थिएँ, यहाँ छुट्याउन्न त्यो पनि। अब म तपाईँलाई पनि म त्यो पात्र बन्न चाहन्छु। अन्यायमा जेलमा परेका साथीलाई अब मेरो काम नक्खु जेल धाउने हो, धाउने। तर दुर्भाग्य मेरो चाहिँ उहाँको सौभाग्य, न्यायमूर्तिहरूलाई धन्यवाद छ, विभेद भएको छ, हुन्छ। 2-4 दिनमा रिहा भइहाल्नुभयो, म कङ्ग्रेङ परेँ। अर्कोचोटि मैले भेट्न पाएन जेलमा, तर म खुसी छु। बाबुभन्दा नरिसाउनु होला, म यति अनुरोध गर्न चाहन्छु। म एकचोटि मेरा हिजो ढकियामा भोट हाल्ने एकचोटि।